त्यो तपाईँहरूले कहिल्यै गर्नु भएन?
होइन, हामी त छैनौँ त, हामी त यसको विरुद्ध हो। हामीले चाहिँ देशमा शान्ति हुनुपर्छ, हामीले यो बन्द हडताल गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको मान्यता छ। हेर्नुहोस्, कसैलाई पनि मानौ, सरी है, तपाईँको एउटा इक्जाम्पल दिएँ मैले, मानौ मैले चाहिँ अब चक्का जाम गराएँ है, त्यो गाडीमा बस्ने बिचरा यात्रुले फिक्स पकेटमा लिएर आएको हुन्छ हो, उसले चाहिँ कहीँ जानु छ, बाटोमा गाडी रोकिदियो, त्यो चक्का जाम भयो, कोही माथि घटना घट्यो होइन, त्यो फाइदा कसलाई हुन्छ? कुर्सीमा बस्न फाइदा हुन्छ, रोडमा हिँड्नेलाई त के फाइदा छैन नि होइन। टिकापुर घटना घट्यो किन त? काहीँ गर्दा ल जा है ठोक्नुपर्छ भने पठायो, सब बिचरा अहिले जेलमा छन्। अब ठुलो ठुला चाहिँ ठुला भनाउँदा त्यहाँ मजासँग आफ्नो मन्त्री खाएका छन्, सभासद बनेका छन् होइन।
गरेका छन् होइन?
त्यो बिचराहरू हेर्नु न, सोझा साझाले भित्र हालिदिएको छ, सम्पत्ति सबै चिज पूर्ण छ, तर त्यहाँ शान्ति छैन क्या। हाम्रो पार्टीको मेन मुद्दा भनेको देशमा शान्ति आओस्, परिवारमा शान्ति आओस्, समाजमा शान्ति आओस्, राष्ट्रमा शान्ति आओस् भन्ने हाम्रो पार्टीको चाहिँ मान्यता छ। हेर्नुहोस्, त्यस कारणले चाहिँ हामी चाहिँ एउटा शान्तिवादी पार्टी भएको कारणले म पनि एउटा शान्ति स्वभावको मान्छे हो पहिलेदेखि नै है। अब अरू पार्टीका हेर्नुहोस् होइन, बिचरा कार्यकर्तालाई रोडमा उतारेका छन्, टायर मार्न लगाएका छन्, बन्द गर्न लगाएका छन्, हडताल गर्न लगाएका छन्। ए बाबा, त्यो देश त्यो कसलाई घाटा हुन्छ? राष्ट्रलाई घाटा हुँदैन भने भोलि देशलाई घाटा हुँदैन। त्यो ठाउँमा कसै कोही हाम्रो छोरा भतिजै हुन्छ, कोही हाम्रो भाइहरूलाई मर्ला रे होइन, तर ठुलो घटना गर्न सक्छ, त्यो जिम्मा कसले हुने?
त्यो धारणा त हो सर, तर भनेको कुरो हामीले उनीहरूलाई यो गरिदिनुहोस् भनेको कुरो त उनीहरूले गरिदिया भए त अहिले स्थिति हामी धेरै अगाडि हुन्थ्यौँ। यो त छ भइरहेको छैन। अब भनेर मात्रै यो समाधान होला जस्तो स्थिति कस्तो देख्नुहुन्छ?
अब
यसले त थोरै कन्फ्लिक्ट भनौँ न हाम्रै सोचाइमा पनि सिर्जना गर्छ कि
हो सर, अब कसो मनमा कसो त्यो थाहा हुँदैन सर होइन, मुखनिर हुन्छ भने पछाडिपट्टि चाहिँ वास्ता गर्नु उहाँहरूले होइन। त्यही किसिमले चाहिँ अब चाहिँ जनता जागरुक हुनुपर्छ होइन। जनता जागरुक भएन भने देश अझ तहस नहसै हुन्छ, ध्वस्त हुन्छ हेर्नुहोस्। किनभने अब हामीले विश्वास गर्दैन होइन, किनभने अब हामी चाहिँ यो सानो पार्टी यसले के गर्ला भन्ने, अब पार्टी सानो ठुलो हुँदैन नि यार होइन। जनताका काम जसले उसलाई विश्वास गर्नु पऱ्यो नि,
त्यो जनतामा पनि छैन भन्न खोजेको।
छैन, जनतामा छैन। अब त्यो किसिमको हामीले चाहिँ अब गाउँ गाउँमा गएर जनताका सामु चाहिँ गएर होइन, तपाईँहरूले चाहिँ उहाँहरूलाई यत्रो वर्ष होइन, 70 75 वर्ष 60 वर्ष पुरानो पार्टी छ नि त, उहाँहरूले तपाईँ के के गरेछ अहिलेसम्म हेर्नु, बाटाघाटा हेर्नुहोस् होइन, पुल पुल जस्ता त्यस्तै छन्। लालबोजी यो हेर्नु नि बिचरा त्यो अस्ति गएको थिएँ होइन, त्यहाँ अहिलेसम्म पुल हाल्ने भनेको त्यो वास्तै छैन।
कर त धेरै बढाएको छ नि त।
खोला बढ्यो भने खोला बढ्यो भने उहाँहरूको यता उता उता यता हुन्छ हेर्नुहोस्। त्यहाँ भोलि चाहिँ एउटा कुनै मान्छे कुनै होइन बिमारी भयो भने एउटा औषधि लिने चाहिँ त्यो बाटो छैन त्यहाँ हेर्नुहोस्। त्यस्तो किसिमको त्यहाँ जनता दुःख गरेका छन्। दुःख यथार्थ रूपले भन्नु भने म जनताको सेवा लिएर आएको, मलाई एउटा सदस्य भए पनि म यही काम गर्ने मेरो गति यही हो। एउटा कुनै अब भनौँ न केन्द्रीय सदस्य भए पनि मेरो गति यही हो, तर मलाई चाहिँ पदको लोभ लालच छैन। मैले अब केन्द्रले विश्वास गर्छ दिन्छ आफ्नो ठाउँमा छ, त म चाहिँ हुन्छ नि ए दिनैपर्छ, म मर्छु, म यो पार्टी छोड्छु भन्ने मेरो धारणा छैन।
जस्तो एउटा सोच त हुन्छ नि त, जस्तो यो ठाउँमा भइदियो भने अझ म राम्रो तरिकाले काम गर्न सक्छु, सहज हुन्छ भन्ने त्यस्तो।
होइन, यसो हुन्छ, सोच मात्रै भएर हुँदैन नि सर होइन। त्यो ठाउँमा पुगेर म गरौँला भन्ने किसिम हुँदैन। जग बलियो छ भने घर बलियो कहाँ हुन्छ सर? पहिला त जग बलियो हुनु पऱ्यो नि। जगै बलियो छ भने घर बिल्डिङ खडा हुन्छ भने त्यो सवालै छैन। पहिले त जग बलियो हुनु पऱ्यो।
त्यही त, जग बलियो बनाउनलाई पनि त त्यो भनौँ त्यो अब म हाल्छु जग, अर्थात् यो तरिकाले म बनाउँछु भन्ने किसिमको एउटा सपना त्यो त जोडिएको हुन्छ नि सर।
होइन,
त्यो त तपाईँले भोलिको दिनमा यो ठाउँमा जस्तो अहिले प्रदेश संयोजक हुनुहुन्छ, त्यसैले तपाईँले कुनै ठाउँमा पनि गएर ल म परिवार दलको प्रदेश अध्यक्ष हो, मैले चाहिँ यो काम गर्न खोजिरहेको छु भन्दाखेरिमा एक किसिमको रेस्पोन्स हुन्छ। तपाईँले सामान्य कार्यकर्ता गई भएर जानुभयो भने फेरि आम नागरिकले पनि त्यो फरक फरक दृष्टिकोणले हेर्ने हुन्छ, विश्वासको पाटो पनि त पदसँग जोडिएको छ नि त। त्यसैले चाहिँ म यो तपाईँलाई सोध्न खोजिरहेको थिएँ कि अब परिवार दललाई पनि अगाडि बढाउनलाई जस्तो अब प्रदेशमा त काम गर्नुभयो, अब प्रदेशमा त अझै फेरि दोस्रो जिम्मेवारी अझ म अझ मेरो सोचेको काम गर्न सकेको भनौँ न त्यो पाएको छैन, म अझै गर्छु भन्ने छ कि या होइन म अब यहाँ चाहिँ अरू साथीहरूलाई जिम्मेवारी दिएर मैले अगाडि बढ्नुपर्छ भन्ने छ, के छ तपाईँको हुन्छ?
छैन छैन, मलाई त्यस्तो चाहिँ छैन सर।
केही सोच्नै भएको छैन, जे पार्टीले दिन्छ त्यो गर्छु भन्ने।
त्यस्तो सोचेको छ। म इमान्दार मान्छे हो, एउटा पार्टीको सिद्धान्त लिएर हिँड्ने मान्छे हो। हाम्रो पार्टीबाट के छ भने सबै चाहिँ अब महाधिवेशनमा पनि चुनाव हुँदैन हाम्रो होइन, किनभने हामी एउटा मिलेको छौँ, फ्यामिली हो नि, परिवार हो।
ए तपाईँकोमा चुनाव हुँदै
नै हुन्छ हुन्छ नहुने कुरा होइन, तर हामी चाहिँ त्यो कुरा सबैको आवश्यक हुन्छ सर। गएको चुनावमा चाहिँ मारामार भएको थियो, होइन, काठमाडौँमा चाहिँ धेरै ठुलो एउटा भनौँ न त्यहाँ चाहिँ अब झगडै भएको होइन, हाम्रै अब भनौँ कञ्चनपुर कैलाली, हाम्रै कैलालीमा पनि दुई फ्याँक भएको थियो होइन। यो म हुनुपर्छ, एक म हुनुपर्छ, मैले चाहिँ कहिले पनि म हुन्छु भनेर भएन क्या। तर तपाईँहरूले अब चाहिँ एउटा वैकल्पिक शक्तिको आवश्यक छ नेपालमा होइन। त्यो शक्ति भनेको एउटा हाम्रो पार्टी नेपाल परिवार दलले नै अब यसको उन्नति विकास गर्छ भन्ने किसिमको एउटा विश्वास राख्दछ र तपाईँहरूले पक्कै पनि अब पुरानो पार्टीभन्दा नयाँ पार्टीलाई एउटा हाम्रो पार्टीलाई नै अगाडि बढाएर लानुहुन्छ भन्ने किसिमको हामीले विश्वास गरेका छौँ र जनताले पनि हामीलाई विश्वास गरून् र त्यो जनताको विश्वासलाई हामीले कहिले पनि निराशा गर्ने छैनौँ र हामीले जनताका निम्ति नै अगाडि बढ्छौँ र जनताले चाहेका चिज हामी पूर्ण गर्छौँ र अहिलेसम्म हामी सरकारमा छैनौँ, तैपनि हामीले एभ्रिडे हामी सबै यो चाहे बाढीको सवाल होस्, चाहे कोरोना महामारीमा होस् होइन, जे किसिम हामीले अहिले जनतालाई चाहिँ हामीले हरेक किसिमका सहयोग गर्दै आएका छौँ र सरकारमा भएर मात्र हामी गर्दैनौँ, हामीले सरकारमा नभए पनि हामी जनताका निम्ति चाहिँ केही न केही गर्छौँ र गरिरहेका छौँ भन्ने किसिमको एउटा हामीहरू विचार लिएर हिँडेका छौँ। तपाईँहरूले यस्तै सहयोग गर्दै गयो भने योभन्दा ठुलो सहयोग हामी गर्नेछौँ र जनताले एकपटक हामीलाई पनि विश्वास गरिदियो भने, हामीलाई पनि एउटा मतदान गरिदियो भने हामीले केही न केही एउटा हाम्रो यो धनगढी उपमहानगरपालिकालाई एउटा मुहार फेर्ने हाम्रो एउटा।
आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम, प्रविधिबाट साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। आज पनि हामी तपाईँहरूसँग 8:30 देखि 9:30 बिच एक घन्टामा दिनेश FM 93.8 मेगाहर्जको माध्यमबाट र दिनेश खबरको अफिसियल फेसबुक पेजको माध्यमबाट लाइभ हुनेछौँ। त्यसै गरेर हाम्रो पात्रो लगायतको एप्सहरूबाट पनि तपाईँहरू यो कार्यक्रम संसारभरि नै लाइभ सुन्न सक्नुहुन्छ। तपाईँको फुर्सदको समयका लागि भनेर कार्यक्रम युट्युबमा पनि राख्ने गरेका छौँ। हरेक एपिसोडहरू तपाईँहरू दिनेश खबरको अफिसियल युट्युब च्यानलमा गएर प्रभात विमर्शको प्लेलिस्टबाट कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। यो जानकारी पनि तपाईँलाई मैले गराएँ सुरुमा नै। र हप्ताको हरेक दिन शुक्रबार बाहेक बिहानीको समयमा तपाईँहरूसँग जोडिएका हुन्छौँ। हरेक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग फरक विषयवस्तुमा हरेक दिन जसो कुराकानी गरिरहेका हुन्छौँ। आज पनि हामी त्यो कुरालाई निरन्तरता दिनेछौँ। लागिरहेको हुनसक्छ आज को हुनुहुन्छ त अतिथि भन्ने र यो विषयमा भने तपाईँहरूको क्युरियोसिटी म त्यति लामो समय राख्न चाहन्न। मैले आजका हाम्रा अतिथिको विषयमा जानकारी गराउन चाहेँ। आज हामीसँग विमर्श गर्नका लागि उपस्थित हुनुहुन्छ खडक नागरीजी। उहाँ नेपाल परिवार दलको सुदूरपश्चिम प्रदेश अध्यक्ष हुनुहुन्छ। उहाँसँग उहाँको व्यक्तित्वमा केन्द्रित रहेर र उहाँका पछिल्ला समयका क्रियाकलापहरूमा चाहिँ केन्द्रित रहेर र त्यसै गरेर नेपाल परिवार दलको विषयमा पनि कुराकानी गर्नेछौँ। र कुनै पनि त्यो तपाईँको जिज्ञासा चासो हाम्रो विमर्श गर्दा गर्दै उठ्यो भने तपाईँले पक्कै पनि त्यसलाई पनि हामी कार्यक्रमको विषयवस्तु बनाउनेछौँ, त्यसलाई पनि सम्बोधन गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। 091 410 216 को बाटोमा तपाईँले कार्यक्रमको अन्तिम अन्तिमतिर कल गर्नुपर्ने हुन्छ भने फेसबुक लाइभ हेरिरहनु हुने मित्रहरूले कमेन्टमा सभ्य भव्य र बुझिने भाषामा लेखिदिनु भयो भने त्यसलाई पनि पक्कै म आजका हाम्रा अतिथिसँग राख्ने नै छु। तर ढिला नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ कार्यक्रम, नमस्कार।
धन्यवाद मित्र।
आराम हुनुहुन्छ होला?
ठिक छ, हजुरको के छ?
ठिक छ। हामी पनि अहिले व्यस्तता बढेकै जस्तो देखिन्छ सामाजिक कार्यहरू हरेक कुरामा। सुरुवात अब हामी जहिले पनि व्यक्ति विशेष कार्यक्रम भावनाले तपाईँको आफ्नो व्यक्तित्वबाटै जोडिन कोसिस गरिरहेका हुन्छौँ। थोरै तपाईँको आफ्नो बारेमा भन्नुपर्दाखेरिमा जन्म, हुर्काई, पढाइदेखि लिएर अहिलेसम्मको स्थितिमा थोरै छोटोमा राखिदिन अनुरोध गरेँ।
सर्वप्रथम त म आज यस दिनेश एफएमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म लगायत मेरो पार्टी, मेरो व्यक्तिगत तर्फबाट आज मलाई यस तपाईँको स्टुडियोमा बोलाई मेरा केही विचार विमर्श राख्न दिनुभएकोमा म यस एफएमप्रति म कृतज्ञता छु। साथै अब मेरो पृष्ठभूमि, मेरो अब आफ्नो राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा चाहिँ म तपाईँको 2062 सालदेखि नै म एउटा यसमा इन्भल्भ भएको छु है। म राजनीतिमा भन्दा पनि म पहिला सामाजिक एरियामा धेरै अगाडि चाहिँ म बढिरहेको थिएँ। म कुनै पनि अब समाजमा कुनै अब भनौँ न व्यक्ति विशेष कसैलाई पनि अप्ठ्यारो पर्दा गाह्रो पर्दा चाहिँ मैले चाहिँ त्यो ठाउँमा गएर आवाज उठाउँथेँ क्या, होइन, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु। म सानैबाट मेरो जब म जान्ने बुझ्ने भएँ तबदेखि नै मैले चाहिँ यसा समाजमा एउटा भनौँ विकृति विसङ्गति गर्ने साथीहरूलाई म एउटा त्यस्तो एउटा पीडित पक्ष परमा चाहिँ म बोल्ने गर्थेँ, होइन। त्यहाँबाट चाहिँ अनि मैले चाहिँ 64 सालदेखि चाहिँ अब यो पार्टीको बारेमा मैले बुझेँ, अध्ययन गरेँ, होइन। एउटा शान्तिवादी पार्टी, होइन, नेपाल परिवार दल नामै परिवार छ, होइन, एउटा त्यो सुन्न पनि आनन्द आउने क्या, होइन, परिवारै छ। अब यस पार्टीमा चाहिँ नेपाल तराई हिमाल, होइन, हामी सबै एक परिवार भन्ने एक साथ नारा साथ हामी हिँडेका छौँ। र अनि त्यसपछि म यस पार्टीमा इन्भल्भ भएँ हेर्नुहोस्। अनि मेरो अब घर चाहिँ धनगढी उपमहानगरपालिका 2, होइन, पहाड घर चाहिँ पूर्वचौकी गाउँपालिका डोटी हो, होइन। अनि पढाइको सिलसिलामा गर्दाखेरि म नवदुर्गामा पढेँ, त्यसपछि 3 नगर पढेँ। मेरो चाहिँ अब त्यति पढाइ पनि छैन, मेरो पढाइ भनेको इन्टर लेभलसम्म मात्र म पढ्न पाएँ। त्यस पछाडि चाहिँ म अब सामाजिक काममा नै व्यस्तता भएँ सर, होइन।
जस्तो अब एउटा अहिले पहिलो कार्यकाल भनौँ तपाईँको लागि, अध्यक्षको लागि पहिलो भनौँ न, प्रदेशको लागि चाहिँ पहिलो कार्यकालको अनुभव बटुल्नु भयो, कस्तो महसुस अब? किनकि कार्यकाल सकिने सकिने उसमा छौँ, सायद परिवार दलको पनि कार्तिकतिर महाधिवेशन छ जस्तो लाग्यो। त्यो हुनाले आफ्नो कार्यकालको विषयमा चाहिँ आफूले आफै आत्मसमीक्षा गर्दाखेरिमा चाहिँ कतिको सन्तुष्ट असन्तुष्ट के हुनुहुन्छ?
होइन, मैले भने नि म अरू चिज मलाई चाहिँदैन, खाना चाहिँदैन मलाई, भनौँ न कुनै अरू चिज चाहिँदैन मलाई। यस सामाजिक कामप्रति र कसैको सहयोग गर्न चाहे एउटा मानौँ, होइन, एउटा पार्टीप्रति म सङ्गठन विस्तार गर्न गएँ होइन, म त्यसमा नै रमाउँछु क्या, होइन। हुन्छ नि कोही त जानुहुन्न बस्छु थाकिएको भने, म कहिले थाकिएन, होइन। म एउटा रेसको घोडा हो क्या, होइन। म कहिले पनि बस्नुपर्छ उ गर्नुपर्छ भने तपाईँ मेरो अपडेट हेर्न सक्नुहुन्छ फेसबुकमा, होइन। एभ्री डे मेरो कोही न कोहीसँग भेटघाट, होइन, हिँडेकै हुन्छु। भर्खरै मैले दिल्लीमा प्रवासी सङ्गठन गठन गरेर आएँ, होइन। अब जस्तै हाम्रो नेपालको राजधानी काठमाडौँ छ भने भारतको राजधानी दिल्ली हो, होइन। दिल्लीमा पनि मैले भर्खरै त्यहाँको नेपालीका समस्या पीडा, होइन, त्यहाँको अब एम्बेसीसँग गएर पनि, होइन, त्यो उहाँसँग सल्लाह गरेर मैले चाहिँ ल है अब नेपाली दाजुभाइहरू चाहिँ यहाँ एउटा हेपिनु भएन चेपिनु भएन भन्ने किसिमको त्यहाँ पनि भर्खरै मैले अहिले एक महिना पुग्न आँट्यो है, त्यहाँ चाहिँ मैले एउटा प्रवासी सङ्गठन गठन गरेर आएँ। र अब मेरो अनुभव यस प्रदेशको सदस्य भइसके पछाडि मैले चाहिँ अब पार्टीका निम्ति नै गर्नुपर्छ है, देशका निम्ति जनताका निम्ति गर्नुपर्छ भनेर म अगाडि बढेको सर। म अहिलेसम्म थाकेको छैन, म निरन्तर अब चाहिँ मेरो यो आधा जीवन चाहिँ म जनताका निम्ति समर्पण गर्ने सोचमा छु सर।
समर्पित गर्ने सोचमा जस्तो परिवार दल नै तपाईँले रोज्नुको कारण एउटा त अब नामले अनि त्यसपछि एउटा नयाँ दल आयो भन्ने हिसाबले त्यो सुरुदेखि नै जोडिनु भयो। यो बाहेक पनि अब त्यस्तो केही किसिमको तपाईँलाई मन छोएका एजेन्डा परिवार दलले उठाएको या हुन्छ नि विभिन्न कारणहरू, दलसँग त त्यत्तिकै अब लहलहमै जोडिने कुरा भएन होइन, राजनीति हो, राजनीतिको आफ्नो किसिमको एक किसिमको सीमाहरू र एउटा मार्ग छ भनेपछि अनि मात्रै न राजनीतिसँग जोडिने हो, नत्र सामाजिक सेवाहरू त तपाईँ उसै पनि गरिरहनु भएको थियो होला त्योभन्दा पहिला। तर राजनीतिक रूपले अगाडि बढ्दाखेरिमा चाहिँ के देखेर चाहिँ तपाईँ नेपाल परिवार दलसँग चाहिँ आबद्ध हुनुभयो?
धन्यवाद, बडा मजाको क्वेसन, राम्रो क्वेसन खोज्नुभयो, त्यसको धन्यवाद छ। अब नामै परिवार है सर, अब परिवार भन्ने बित्तिकै हाम्रो मेन इम्पोर्टेन्ट भन्ने परिवार हो, होइन। जब एउटा फ्यामिली, एउटा श्रीमान श्रीमती समाज राम्रो छैन भने, होइन, त्यसपछि देश राम्रो हुँदैन, त्यसपछि राष्ट्र राम्रो हुँदैन, होइन। पहिला प्रथम त यसको यो पार्टीको मेन एजेन्डा के छ भने, होइन, परिवारलाई एकीकरण कसरी गर्ने, होइन, हस्बेन्ड वाइफको सम्बन्ध कस्तो हुनुपर्ने, होइन, समाजमा सम्बन्ध कस्तो हुनुपर्ने, र देशमा सम्बन्ध कस्तो हुनुपर्ने। तपाईँसँग सम्पत्ति धेरै छ, त्यो ठाउँमा झगडा छ, को कोला छ, परिवारमा शान्ति छैन भने त्यो परिवार के काम लाग्यो? सम्पत्ति सबै चिज पूर्ण छ तर त्यहाँ शान्ति छैन क्या। हाम्रो पार्टीको मेन मुद्दा भनेको देशमा शान्ति आओस्, परिवारमा शान्ति आओस्, समाजमा शान्ति आओस्, राष्ट्रमा शान्ति आओस् भन्ने हाम्रो पार्टीको चाहिँ मान्यता छ हेर्नुहोस्। त्यस कारणले चाहिँ हामी चाहिँ एउटा शान्तिवादी पार्टी भएको कारणले म पनि एउटा शान्ति स्वभावको मान्छे हो पहिलेदेखि नै है। अब अरू पार्टीका हेर्नुहोस् होइन, बिचरा कार्यकर्तालाई रोडमा उतारेका छन्, टायर मार्न लगाएका छन्, बन्द गर्न लगाएका छन्, हडताल गर्न लगाएका छन्। ए बाबा, त्यो देश त्यो कसलाई घाटा हुन्छ? राष्ट्रलाई घाटा हुँदैन भने भोलि देशलाई घाटा हुँदैन। त्यो ठाउँमा कसै कोही हाम्रो छोरा भतिजै हुन्छ, कोही हाम्रो भाइहरूलाई मर्ला रे होइन, तर घटना गर्न सक्छ, त्यो जिम्मा कसले हुने?
त्यो तपाईँहरूले कहिले गर्नु भएन?
होइन, हामी त छैनौँ त, हामी त यसको विरुद्ध हो। हामीले चाहिँ देशमा शान्ति हुनुपर्छ, हामीले यो बन्द हडताल गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको मान्यता छ। हेर्नुहोस्, कसैलाई पनि मानौ, सरी है, तपाईँको एउटा इक्जाम्पल दिएँ मैले, मानौ मैले चाहिँ अब चक्काजाम गराएँ है, त्यो गाडीमा बस्ने बिचरा यात्रुले फिक्स पकेटमा लिएर आएको हुन्छ हो, उसले चाहिँ कहीँ जानु छ, बाटोमा गाडी रोकिदियो, त्यो चक्काजाम भयो, कोही माथि घटना घट्यो होइन, त्यो फाइदा कसलाई हुन्छ? कुर्सीमा बस्न फाइदा हुन्छ, रोडमा हिँड्नेलाई त के फाइदा छैन नि होइन। टिकटबाट घटना घट्यो किन त? काहीँ गर्दा ल जा है ठोक्नुपर्छ भने पठायो, सब बिचरा अहिले जेलमा छन्। अब ठुलो ठुला चाहिँ ठुला भनाउँदा त्यहाँ मजासँग आफ्नो मन्त्री खाएका छन्, सभासद बनेका छन् होइन।
गरेका छन् होइन।
त्यो बिचराहरू हेर्नु न, सोझा साझाले भित्र हालिदिएको छ। मैले त्यसको उ गर्न खोजेँ
त्यो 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 चाहिँ तपाईँहरूले कहिले गर्नु भयो?
होइन, हामी त यसको विरुद्ध हो, किन बन्द गर्ने, किन हडताल गर्ने
अनि गर्नु चाहिँ के हुन्छ त्यो? अब नगर्ने सवाल त तपाईँको आयो, तर पोलिटिकल एक्टिभिटीहरू चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ भन्नु खोजिरहेको छु।
होइन। होइन, अब हामी चाहिँ सर अब के छ भने एउटा समाजलाई कसरी निर्माण गर्ने, परिवारलाई कसरी निर्माण गर्ने होइन, देशलाई कसरी निर्माण गर्ने र देशमा शान्ति आओस् होइन, किन द्वन्द्वमा गर्ने? एउटा देशमा चाहिँ शान्ति आउनुपर्छ र समाजमा परिवारमा शान्ति आउनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता। हेर्नुहोस्, हो
त्यो मान्यता त भयो सर। जस्तो पोलिटिकल एक्टिभिटीहरू हुन्छ नि, जस्तो अब पुरातन जो अहिले तपाईँहरूले भन्नुभयो जो अशान्तिहरू समाजमा भए, उनीहरूले चक्काजाम गरे, त्यो विषयमा भनौँ न फरक फरक तरिकाले चाहिँ समाजलाई समय समयमा पीडा दिए भनेर त त्यो तपाईँले भन्नुभयो, त्यो हामी गर्दैनौँ तपाईँले त्यो भन्नुभयो। मान्यताको सवालमा पनि यसरी बन्नुपर्छ भन्ने त भयो, तर यो बनाउँदाखेरिमा एक किसिमका कदमहरू जो चाल्नुपर्छ, जो प्र्याक्टिसहरू तपाईँहरूले गरिरहनुपर्छ, जस्तो अन्याय अत्याचारहरू जो समाजमा भनौँ न घटिरहेका हुन्छन्, ती कुराहरूलाई चाहिँ तपाईँहरूले कुन तरिकाले चाहिँ भनौँ न आफ्नो त्यहाँमा त्यसलाई समाधानको लागि सहभागिता जनाउने सवालमा हुन्छ नि, त्यो चाहिँ कसरी गर्नुहुन्छ भन्नु खोजिरहेको थिएँ म।
होइन, हामी चाहिँ अब यसो छ, हामी चाहिँ अब यसको विरोधमा पनि बोल्छौँ हेर्नुहोस् होइन। अब शान्ति भन्ने बित्तिकै हात बाँधेर बस्ने होइन नि त होइन, क्रान्ति पनि गर्नुपर्छ। शान्ति बिना क्रान्ति आउँदैन, क्रान्ति बिना शान्ति आउँदैन होइन। हामी जान्छौँ यसको भ्रष्टाचारको कुनै अब भनौँ न देशमा कुनै त्यस्ता किसिमका घटना घट्यो भने त्यसको विरुद्धमा बोल्छौँ, तर त्यो राँको लिएर टायर लिएर होइन त्यो चक्काजाम गरेर तोडफोड गरेर चाहिँ हामी गर्दैनौँ। हामी चाहिँ त्यो जनता कुनै अप्ठ्यारो पर्दा देशमा कोही परिस्थिति, जस्तै हामी अस्ति धामीको अरे सरी दार्चुला घटनाको विरुद्धमा हामी प्रेस विज्ञप्ति गऱ्यौँ होइन, रोडमा पो आएनौँ, किन विरोध गर्ने?
हाम्रो दार्चुलाको तुइनको घटना
अब सरकारको विरोध गर्छ भन्छ, सरकारले किन विरोध गर्ने? सरकार काम गर्न दियो सरकार काम गर्ने हो, विरोधै मात्रै गर्ने राम्रो कुरा होइन नि त, समर्थन पनि जानु पऱ्यो होइन। कहिलेकाहीँ अब काम गर्ने मान्छेले काम गर्न दियो काम गर्छ, काम गर्ने भन्छन् होइन, किन भन्छ सरकारले दोष दिने? तपाईँ हामीले समाधान निकाल्दैनौँ न यसको होइन। हामी अब त्यो शान्ति भन्ने बित्तिकै त्यो हातबारी बस्दैन हो कि हामी चाहिँ कुनै भ्रष्टाचार विरुद्धमा होइन, अत्याचारको विषयमा कुनै देशमा घटना घट्यो त्यस विरुद्धमा हामी चाहिँ अब सरकारसँग चाहिँ अब होइन प्रेस विज्ञप्ति माग्दा सिडिओ मार्फत चाहिँ हामी चाहिँ प्रेस विज्ञप्ति जारी गर्छौँ सर, राखिरहेको छौँ।
कुराहरू राखिराख्नुहुन्छ, तर शान्तिपूर्ण ढङ्गले वैचारिक तवरले चाहिँ तपाईँहरू अगाडि विचार राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ।
शान्तिपूर्ण ढङ्गले चाहिँ हामी जान्छौँ।
जस्तो अब अरू सामाजिक क्रियाकलापहरू जस्तो हिजो अस्तितिर मात्रै तपाईँहरूले जस्तो अब यो बाजाहरूको सवालमा जस्तो एउटा जो पहिलेदेखि सनातन रूपमा चाहिँ मान्दै आइरहेका त्यो बजाउँदै आएकाहरूलाई पनि त्यो बाजाहरू उपलब्ध गराइदिने त्यो किसिमको चाहिँ क्रियाकलापहरू गर्नुभयो। यो जस्तै अरू तपाईँको कार्यकालमा भएका कामहरू मैले यो चाहिँ गरेँ भन्ने किसिमको त्यो कुराहरू छ केही भन्नुपर्ने?
छ। यो गएको सालमा चाहिँ हावाहुरीले चाहिँ धेरै तहसनहस गर्यो होइन, धनगढी कुरा सवालमा चाहिँ हामीले चाहिँ वार्ड नम्बर 1 मा चाहिँ लगभग तपाईँको 132 जनालाई चाहिँ हामीले मेरो कार्यकालमा चाहिँ होइन चामल राहत बाँडे, हेर्नुहोस् राहत दिए।
धनगढीको कुरा राहत
त्यस पछाडि चाहिँ अनि यो कोरोनाको महामारीमा पनि हामीले पहाडी जिल्लाको सातौँ जिल्लामा चाहिँ अनि सातौँ जिल्लामा पनि हामीले राहत वितरण गऱ्यौँ। भर्खरै हाम्रो केन्द्रीय अध्यक्ष पूर्व मन्त्री एकनाथ ढकालज्यूले पनि उहाँले पनि अहिले पूर्वको 7 जिल्लामा चाहिँ होइन यो कोरोना महामारीमा परेकालाई चाहिँ राहत वितरण गरेर आउनुभयो। र मेरो कार्यकालमा चाहिँ मैले भर्खरै यो मालाखेती गोदावरी 11मा चाहिँ अनाथ बालबालिकालाई पनि मैले अहिले उहाँ चाहिँ अब मैले चाहिँ हरेक वर्ष दिन्थेँ, अब यो कोरोना कारण चाहिँ म चाहिँ जान सकिनँ। अहिले पछि मलाई त्यो खबर आयो कि सधैँ आउने मान्छे किन आउनु भनेर म भन्नुभयो। त्यस पछाडि म गएर 5 जना बच्चालाई चाहिँ एक एक जोड लुगा होइन, अनि एक कट्टा चामल होइन, 2 किलो दाल, तपाईँको तेल, रासन, लगभग एक महिना पुग्ने खाद्यान्न चाहिँ भर्खरै मैले त्यहाँ वितरण गरेँ। त्यसपछि आएर अब मेरो पनि अब यो बादी बस्तीमा पनि मैले अब त्यहाँको अब बालबालिकालाई पनि मैले अब केही अब लुगा, अब दसैँ तिहार आउँदैछ, बिचराहरूसँग आर्थिक अवस्था कमजोर छ छैन, उहाँलाई पनि मैले अब चाहिँ अब केही दिनभित्रै बाँड्ने मेरो प्लान हुँदैछ।
जस्तो तपाईँको सङ्गठित सदस्य चाहिँ अहिले कतिको छ सुदूरपश्चिमको सवालमा? देशभरिको त अब पहिल्यै तपाईँको एकचोटि 63को बेला नै दुईवटा सांसदहरू सायद प्रतिनिधि सभामा थियो, पहिलो संविधान सभाको निर्वाचनमा त्यो गर्नुभयो, दोस्रोमा पनि तपाईँहरूले एमालेसँग एक किसिमको भनौँ न
हजुर, साँठगाँठ
साँठगाँठ गरेर चुनाव त लड्नुभयो, तैपनि त्यो किसिमको भनौँ न थ्रेसहोल्डका कारणले र त्यसपछि चाहिँ प्रत्यक्षमा पनि त्यो किसिमको भनौँ न एउटा नतिजा तपाईँहरूले सोचे जस्तो प्राप्त गर्नु भएन। अहिले तपाईँहरू पनि संसदमा हुनुहुन्न, बाहिरै हुनुहुन्छ। र यो अब सदस्यताको सवालमा अहिले पार्टीको आकार, किनकि 10-15 वर्ष भनेको त लामो समयावधि हो नि त होइन, त्यो यो समयावधिसम्म अहिले आइपुग्दासम्म तपाईँहरूको सदस्यताको स्थिति, सङ्गठित सदस्यताको स्थिति के छ, कस्तो छ?
हो। अहिले चाहिँ कैलालीको सवालमा चाहिँ 9 जिल्लामा भनौँ न होइन, लगभग तपाईँको 20,000 चाहिँ क्रियाशील हाम्रो चाहिँ कार्यकर्ता, हाम्रो नेता हुनुहुन्छ होइन।
9 जिल्लाकै।
अब पार्टीमा यस्तै हो सर होइन, मन नपरे यता जाने उता जाने होइन। यो लोकतन्त्रमा त अब यो फरक खासै ठुलो कुरो होइन, दलहरू पनि धेरै भए होइन, विचार मिले जहाँ जाने हो, ठुलो कुरो छ।
दलहरू पनि धेरै भए होइन।
त्यहाँ साथीहरू गइरहेका छन्। ल अर्को सवाल चाहिँ सङ्गठित चाहिँ अब धेरै साथीहरूले चाहिँ स्थिति देखाउनु भएको छ। अब एकनाथ ढकालको बारेमा हजुरले कति थाहा पाउनु भएको छ होइन, उहाँ एउटा इन्टरनेसनल लेभलको मान्छे हो।
एकनाथजी।
उहाँको नामले पनि हामीसँग धेरै साथीहरू चाहिँ ठुल्ठुलो मान्छे चाहिँ जोडिन चाहनुहुन्छ क्या, जोडिरहेछन्, जोडिन चाहनुहुन्छ है। उहाँको चाहिँ विचार, उहाँको एउटा भनौँ न बौद्धिक व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ। उहाँको चाहिँ अब एउटा भनौँ न देश विदेशमा ठुलो सम्बन्ध छ र नेपालका ठुलै अब यहाँका जति पनि पोलिटिसियनले पनि उहाँहरूलाई मान्नुहुन्छ र त्यो उहाँको कारणले पनि हामीलाई चाहिँ यसलाई धेरै फाइदा भएको छ। किनभने उहाँ एकनाथ ढकाल मान्छे हुनुहुन्थ्यो कि वाह यार यो त ठुलो मान्छे रहेछ है भन्ने किसिमको पनि अब मलाई चाहिँ धेरै साथीहरूले पनि धेरै अब नेताहरूले पनि सोध्नुहुन्छ, तपाईँ कसरी जोडिन जानुभयो उहाँसँग भन्ने। मैले होइन, अब पार्टीको विचार मन पऱ्यो होइन, पार्टी चाहिँ अब ठिक छ भन्ने किसिमको कुरा गरेँ। पार्टीसँग जोडिँदाखेरि उहाँ त्यो हुँदा हुँदै मैले पनि अब आफ्नो एक्टिभिटी देखाउँदै एउटा म त्यस कारणले चाहिँ उहाँले मलाई विश्वास गर्नुभयो र सुदूरपश्चिमको एउटा संयोजकको रूपमा चाहिँ उहाँले मलाई मनोनयन गर्नुभयो। त्यस हिसाबले मैले चाहिँ त्यो किसिमको चाहिँ एक्टिभिटी गर्दाखेरि सबै साथीभाइले चाहिँ राम्रो सहयोग गर्नुभएको छ सर। नेता कार्यकर्ताहरूले राम्रै छ होइन। अब तपाईँको 10-15 वर्षको अवधिमा चाहिँ लगभग मलाई लाग्छ सुदूरपश्चिममा चाहिँ राम्रै छ हाम्रो सर।
राम्रै छ।
हजुर,
जस्तो अब एउटा अहिले तपाईँहरूको नीति यो सवालको कुराकानी गर्नुभयो, अहिले जस्तो पछिल्लो समय राजनीतिक मुद्दाहरूले फरक फरक किसिमले चर्चाहरू पाइरहेछ होइन, यो अहिलेकै परिस्थितिबाट यसरी हुन्न भन्ने पक्ष पनि एक किसिमको बलियो बन्दैछ देशमा। यो राजनीतिक अहिले यो संस्कृति जो निर्माण छ यसले चल्दैन, अब यो संस्कृति नै परिवर्तन हुनुपर्छ भन्ने एक तब्का छ। अर्को तब्का फेरि व्यवस्थाले नै यो व्यवस्था हामी गलत व्यवस्थामा आयौँ भन्ने एउटा तब्का छ। एउटा फेरि अझ यसले पुग्दैन, अझ अरू व्यवस्थाहरू भनौँ न ल्याउनुपर्छ भन्ने किसिमको फरक फरक राजनीतिक एजेन्डाहरू, मुद्दाहरू स्थापित बन्दै गइरहेको देखिन्छ। तपाईँहरूको उसमा चाहिँ के हो यो, तपाईँहरूलाई यो अहिलेको जो स्थिति छ यही स्थितिलाई मानेर अगाडि बढ्ने सवाल हो कि राजनीतिक एजेन्डाहरूमा पनि जस्तो अहिले पछिल्लो समय चर्चामा आएका विषय भनेको जस्तो नेपाल सनातन भनौँ न राष्ट्र हो, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विषय अझ चर्चित बन्दैछ। जस्तो राजाको सवालमा पनि पुनर्विचार गर्नुपर्छ भन्ने विचारहरू पनि भनौँ न छलफल बहस बन्दै गइरहेको स्थिति छ। तपाईँहरूको साइड चाहिँ के हो, तपाईँहरू कुन धारमा चाहिँ हुनुहुन्छ यो बिचमा?
होइन हामी चाहिँ त्यही सर, अब हिन्दू हो होइन, नेपाल एउटा सिङ्गो हिन्दू राष्ट्र हो, हिन्दू धर्म नै हुनुपर्छ होइन, त्यो छ। अब कसको विचार के छ र कसको मन के छ भन्ने किसिमको त हामीले त कसैलाई पनि त यो मान्नुपर्छ है, यो गर्नुपर्छ भन्नु मिल्दैन होइन।
दलको एउटा उ त होला नि, जस्तो
होइन ठिक छ, हामी त्यही हो सर, अब हिन्दू राष्ट्र नै घोषणा
दलले हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने मान्यता राख्छ।
हो हुनुपर्छ। तर अब के छ भने धेरै मान्छे आफ्नो विचार हुन्छ सर होइन। धर्म नाममा के छ भने अब कसले के मान्छ के मान्छ भन्दा पनि हाम्रो धर्म पनि एउटा नेपाल देश हिन्दू राष्ट्र हो र यो देश चाहिँ हिन्दू नै हुनुपर्छ भन्ने किसिमको हो हाम्रो धारणा छ सर।
तपाईँको पार्टीको यो लाइन हो।
छ छ
सो अरू अरू सवालमा पनि यो अहिलेको संविधानमा त फेरि हिन्दू राष्ट्र छैन नि त होइन, धर्म निरपेक्ष राष्ट्र भनेर चाहिँ घोषित छ। अनि अब यो संविधानलाई परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूको पनि मनसाय हो।
हो, पक्कै हो सर, त्यो त अब एउटा
यो भन्न मिल्यो, तपाईँको संविधानका धेरै टर्म्सहरू चाहिँ चेन्ज गर्नुपर्छ भन्नु पर्यो है।
पाइयो छ छ छ छ
जस्तो अब आगामी तपाईँहरूको अब यही तरिकाले अगाडि गर्दै गयो, अहिले त थ्रेसहोल्डको छ, अब भनौँ स्थानीय चुनावहरू आउँदैछ, अनि त्यसपछि सङ्घको प्रदेशहरूको चुनावहरू आउँछन् होइन, बढी समयावधि त छैन। अब भनेपछि यही तरिकाले अगाडि बढ्दै गर्दाखेरिमा त त्यो उपलब्धिहरू त्यति भनौँ न एउटा जो आफ्नो एजेन्डा छ, जो आफ्नो सोचहरू छ त्यो लागू गर्नका लागि त त्यो ठाउँमा पुग्नु पर्यो।
छैन।
त्यो पुग्नका लागि जो सङ्घर्ष गरिरहनु भएको छ यो कस्तो लाग्छ तपाईँ आफैलाई, पर्याप्त छ जस्तो लाग्छ?
अब यसो सवालमा के छ भने सर, मलाई त एकदमै पर्याप्त जस्तो लाग्छ हेर्नुहोस् होइन। ठिक छ, मैले गरिरहेको छु, जनताले विश्वास गर्छन्। अब अहिले एमाले, कङ्ग्रेस, माओवादी, समाजवादी है, उहाँहरूको जुन अहिलेको यो एक्टिभिटी देखेर जनताहरू वाक्क भइसकेका छन्, कहाँ जाने, कता जाने, यता जाउँ उता जाउँ भन्ने किसिमको भएको छ क्या। उहाँहरूको एउटा आन्तरिक द्वन्द्व हेर्नु न, कहिले फुटेछन् कहिले जुटेछन् होइन उहाँहरू क्या। अब कहिले उता कहिले यता भनेको छ, जनता पनि एउटा कार्यकर्ता पनि अन्यल परेको छ क्या होइन। यो भएर अहिले हामीले चाहिँ जनताको सामु चाहिँ लाई तपाईँहरूले विश्वास गरेर पार्टीले चाहिँ आफू आफैमा एउटा द्वन्द्वमाको होइन, उहाँको एउटा द्वन्द्व भइरहेछ, तपाईँको विचार के छ त? धेरै अब उहाँहरूको कार्यकर्ता होइन, नेपाली अब जनताहरूले पनि ठिक छ होइन, उहाँहरूको सवालमा पनि अब हामीले चाहिँ कति कसको कसको कहाँ जाने के जाने जुन किसिमको आशा गरिरहेको छ त्यो किसिमको आशा हुँदैन हेर्नुहोस् होइन। ती बुढापाकाले पनि बुढापाकाले नै सांसद हुनुपर्ने, उनले नै मन्त्री हुनुपर्ने, युवाहरूको पालो कसले आउने त होइन। हाम्रो पार्टीको त एजेन्डा के हो भने युवा अगाडि आउनु पऱ्यो, युवालाई देश युवाको काँधमा आउनुपर्छ देश। अब चाहिँ देश भनेको युवाले हाँक्नुपर्छ हेर्नुहोस् होइन। उहाँहरूको विचार पुरानो छ, पुरानै सोच छ, पुरानै विचार छ होइन। अब नयाँ विचार नयाँ सोच होइन, युवाहरू अगाडि बढ्नु पऱ्यो नि त। सधैँ उसैले मन्त्री हुनुपर्ने, उसले सांसद हुनुपर्ने होइन। अरू बाँकी बिचरा कार्यकर्ता काम के त, झन्डा समात्ने काम मात्रै होइन।
त्यो प्रयास तपाईँहरूको पार्टीमा चाहिँ कस्तो भइरहेछ?
छ हाम्रो तपाईँ हेर्नु न, हाम्रो पूर्व मन्त्री एकनाथ ढकाल पनि हेर्नु न, भर्खर यङ हुनुहुन्छ होइन।
अधिकारहरू दिने सवालमा
हामी तपाईँले हेर्नु सक्नुहुन्छ हाम्रो पार्टीमा हेर्नुहोस्, हाम्रो चाहिँ अहिले जति पनि छन् साथीहरू यङ यङ छन् सर, युवाले नै हाम्रो सोचै त्यो छ, युवाले देश चलाउनुपर्छ अब होइन। हिँड्नु पऱ्यो, भाग्नु पऱ्यो, डुल्नु पऱ्यो, भोलि कुटा पाइन्छ पिटा पाइन्छ होइन। आफूमा सहनशीलता हुनु पऱ्यो नि।
त्यो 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 प्रयासहरू पार्टीमा
हो, हामी चाहिँ लागेको छ, हामीसँग अहिले चाहिँ पर्याप्त जस्तो लाग्छ सर।
जस्तो सङ्गठनको सवालमै थोरै अझ मैले कुरा जोड्न चाहेँ, कस्तो अहिले सबै जिल्लाहरूमा तपाईँहरूले आफ्नो समितिहरू बनाएर औपचारिक गरिसक्नु भएको छ है?
छ हाम्रो चाहिँ अब 9 जिल्लामा छ होइन, 9 जिल्लामा राम्रो सङ्गठन छ। म अब चाहिँ अब पल्लो महिना चाहिँ पहाडी जिल्ला मेरो भ्रमण छ। उहाँहरू अब किनभने महाधिवेशन पनि नजिक आइसकेको छ, त्यसको बारे पनि अब तपाईँको प्रत्येक जिल्ला जिल्लाको अधिवेशन, त्यसपछि प्रदेशको अधिवेशनको तयारीमा चाहिँ अब हामी लागिरहेका छौँ। अहिले केन्द्रले भर्खरै तपाईँको 13 गते चाहिँ भर्खरै एउटा केन्द्रीय कार्यको मिटिङ सकेर त्यहाँको बैठकले चाहिँ एउटा निर्णय गरेको छ र त्यसको लागि चाहिँ अब हामी चाहिँ अब 9 जिल्ला भरि नै देशैभरि नै अब एउटा हाम्रो महाधिवेशनको तयारीमा जुट्नु भएको छ नेताकर्मीहरू।
जस्तो अब एउटा आम मानिसले पार्टीमा कस्तो आबद्धता छ, कस्तो मान्छेहरू चाहिँ आबद्ध हुनुहुन्छ भन्ने किसिमको त्यो किसिमको पनि हेरिरहेको हुन्छ। कस्तो पृष्ठभूमिका व्यक्तिहरू छन् त तपाईँहरूको केन्द्रमा अनि त्यसपछि प्रदेशमा? यो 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 सवालमा थोरै आम श्रोतालाई।
होइन, उहाँ अब केन्द्र कार्यालयमा चाहिँ हेर्नुहोस् है, अब पूर्व सिडिओ हुनुहुन्छ, पूर्व आइजिबी हुन्छ, डिआइजी हुनुहुन्छ होइन, तपाईँको अनि सरकारी कार्यालयका अब रिटायर्ड सचिवहरू हुनुहुन्छ होइन। लगभग राम्रो राम्रो व्यक्तित्व चाहिँ हाम्रो पार्टीमा चाहिँ लगभग भनौँ न जनताले विश्वास गर्ने खालका र जनताले चाहिँ पत्याउने खालका र एउटा समाजले पत्याउने खालका मान्छे चाहिँ त्यस्ता किसिमका चाहिँ राम्रो राम्रो चाहिँ अफिसियलबाट चाहिँ रिटायर्ड भएर चाहिँ आउनुभएको छ।
आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ खडक नागरीसँग। उहाँ नेपाल परिवार दलको चाहिँ सुदूरपश्चिम प्रदेश अध्यक्ष हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी खडक नागरीसँग, उहाँ नेपाल परिवार दलको चाहिँ सुदूरपश्चिम अध्यक्ष हुनुहुन्छ। उहाँसँग उहाँको व्यक्तित्वमा रहेर चाहिँ कुराकानी हामीले गरि नै सकेका छौँ र केही उहाँको कार्यक्षेत्र अर्थात् उहाँ आबद्ध दलको विषयमा पनि थोर बहुत कुराकानी हामीले गरेका छौँ। र यदि भर्खरै सुन्नुभयो र अगाडिको कुरा मिस भयो भन्ने त तपाईँलाई त्यो किसिमको महसुस भयो भने त्यस्तो होइन। तपाईँले यो कार्यक्रम दिनेश खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा भनौँ सुरक्षित रहिरहेको हुन्छ, त्यहाँ गएर सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुन्छ। म ढिला नगरिकन फेरि पनि हाम्रा आजका अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहे। स्वागत छ सर फेरि पनि कार्यक्रममा।
Thank you,
जस्तो अब केही कुराहरू जस्तो आबद्धताको सवालमा परिवार दलमा र तपाईँको एउटा पृष्ठभूमिको विषयमा त हामीले कुराकानी गऱ्यौँ। अब थोरै भविष्यको बारेमा र वर्तमानको विषयमा कुराकानी गरौँ होला। अब जस्तो हिजो मैले अघि पनि यो जोड्न खोजिरहेको थिएँ, तपाईँको बाजाहरू जस्तो एउटा किसिमको छ नि, त्यो समुदाय जसले पहिल्यैदेखि यसको संरक्षण गरिरहेछ र त्यसको हकदार हो, त्यसलाई चाहिँ बाजाहरू उपलब्ध गराइदिने लगायतका क्रियाकलापहरू गरिरहनु भएको छ। यो चाहिँ खास कुन ध्येयले, कुन उद्देश्यले?
धन्यवाद। बडा राम्रो क्वेसन गर्नुभयो तपाईँले। अब पञ्चेबाजा भन्ने बित्तिकै होइन, त्यो बाजाको एउटा चाहिँ रौनकै अर्कै हुन्छ। त्यो बाजा चाहिँ एउटा हाम्रो भनौँ न कला संस्कृतिमा पनि एउटा यो देश विदेशमा पनि त्यसको एउटा राम्रो एउटा पहिचान छ होइन। मैले अनि धेरै अब मान्छेहरूले चाहिँ यो बाजालाई बिर्सिन लागे, यो बाजालाई चाहिँ अब भुलिन लागे। मैले भने होइन, यो बाजालाई चाहिँ हामीले बिर्सिनु हुँदैन, लोप हुनु दिँदैन हुँदैन। यसको संरक्षण गर्ने त व्यक्ति त कोही पनि भएन, सबै आफ्नो मतलबीलाई मात्र त्यहाँ जोडिनु भए यसको संरक्षण गर्नुपर्छ र बाजालाई चाहिँ हामीले चाहिँ एउटा जोगाएर राख्नुपर्छ भन्ने कसैमा पनि त्यो एउटा ध्यान आएन। अनि मैले सोचेँ होइन, मैले उहाँहरूसँग बसेर सोचेँ होइन, होइन सर अब धेरै अब नगरपालिका एउटा भनौँ न मन्त्रालय कसैले पनि हामीले अहिलेसम्म आएर यहाँ कुनै किसिमको सहयोग गरेको छैन होइन, हामीले कसैको सहयोग गर्दैन। एउटा हामीले एउटा किसिमको हेपाचेपामा पनि परेका छौँ होइन। हामीलाई चाहिँ एउटा बजाइ खाने भन्ने किसिमले पनि एउटा मान्छे डोमिनेट गरिरहेको छ। हामीलाई चाहिँ अब केही छैन, एउटा हाम्रो अब कला संस्कृति हो, यसलाई चाहिँ हामीले बचाउनुपर्छ, गर्नुपर्छ। यो हरेक अब हाम्रो भनौँ न बिहा व्रतबन्ध होइन, हाम्रो गौरा भयो होइन, हरेक कुरोमा चाहिँ यो बाजाको प्रयोग हुन्छ होइन। अहिले बाजालाई चाहिँ लोप हुँदै अवस्था गएको छ। मैले बाजा लोप हुनु हुँदैन भनेर चाहिँ मैले आफ्नो पार्टीको तर्फबाट चाहिँ हिजो 6 सेट बाजा चाहिँ उहाँहरूलाई वितरण गरेँ होइन। यो बाजालाई चाहिँ अब बचाउनुपर्छ होइन। अनि मैले उहाँहरूलाई यो पनि भनेको छु, तपाईँहरू एउटा राम्रो किसिमले गर्नुहोस्, व्यवस्थित किसिमले गर्नुहोस्, तपाईँहरूलाई चाहिँ म ब्याकअप सपोर्ट म गर्छु। तपाईँहरूले चाहिँ भोलि चाहिँ यो कलालाई, यो कला बाजालाई चाहिँ बचाइदियो भने होइन भोलि राम्रो हुन्छ, भोलि देश विदेशमा पनि यसको डिमान्ड हुन्छ होइन, तपाईँहरूलाई एउटा त्यो किसिमको अवसर आउँछ होइन भनेर मैले उहाँलाई अब आगामी दिनमा चाहिँ ड्रेस होइन, अनि तपाईँको आस्कोट र यस्ता यावत किसिमका अनि यो सामानहरू चाहिँ मैले अझ आगामी दिनमा चाहिँ दिने भन्ने किसिमको मैले एउटा उहाँलाई प्रतिबद्धता पनि जाहेर गरेर आएको छु सर। यो कलालाई चाहिँ संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ भन्ने मेरो मान्यता।
यो यही सवालमा के त्यस्तो आगामी जस्तो यही जस्तो भन्नुभयो ड्रेसहरू सवाल अनि अरू कुराकानीहरू पनि गर्ने भन्नु त भयो, यो जस्तै अरू केही आगामी प्लानहरू भयो? किनकि यो म किन तपाईँलाई जोडिरहेको छु भने पनि अब महाधिवेशन तपाईँहरूको आउँदैछ, यसपछिको कार्यकाल तपाईँको के छ सोच होइन, त्यो विषयमा त हामी कुराकानी गरौँला। तर यही बिचमा केही त्यस्तो अरू प्लानहरू पनि आफ्नो कार्यकालमा छुटेका यो बिचमा म अब गर्छु 1-2 महिनाको बिचमा भन्ने लागेको केही त्यस्तो छ?
मैले हिजो मात्रै धनगढी उपमहानगरपालिकाका होइन चौधरी समुदायका भलवन्सा, यानि कि अब हाम्रो पहिलो भाषा चाहिँ मुख्य भन्छ क्या, गाउँको मुख्यलाई चाहिँ उहाँहरूसँग चाहिँ हिजो म बसेँ, एउटा मिटिङ गरेँ होइन। उहाँले पनि अब अरू पार्टी देखेर दिक्क भइसकेको छ उहाँहरू पनि होइन। होइन अब तपाईँहरूको पनि पार्टीलाई हामी विचार गर्छौँ सर, तपाईँले अब युवा हो, युवा हुनुहुन्छ, तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ, तपाईँ लाग्नुहोस्, हामी सहयोग गर्छौँ भनेर उहाँसँग हिजो मात्रै मिटिङ भएको छ। अबको केही दिनभित्रै उहाँहरूको एउटा लगभग 35 जनाको टिम भलवन्सा, यानि कि उहाँहरूको अब एकजनासँग चाहिँ 1600 जनाको चाहिँ टिम रहेछ हेर्नुहोस् होइन। उहाँहरूको चाहिँ अब एउटा प्रशिक्षण जस्तै पार्टीको भादामा चाहिँ अब गर्ने कुरो छ मेरो अब चाहिँ अबको केही दिनमै। अनि उहाँले एउटा राम्रो कुरा के भन्नु भने हाम्रो चौधरी समुदायलाई पनि कहिले माथि बढ्न दिएन होइन। हामीले चाहिँ एउटा दास बनायो, एउटा हामीलाई चाहिँ झन्डा बोक्ने मात्रै प्रयोग गर्यो होइन। मैले भने ठिक छ, तपाईँ लाग्नुहोस्, हाम्रो पार्टीले तपाईँलाई चाहिँ अगाडि बढाउँछ र हामी तपाईँलाई अगाडि बढाउँछौँ भन्ने किसिमको कुरा चाहिँ हिजो उहाँसँग चाहिँ एउटा मिटिङ, राम्रो मिटिङ भइसके पछाडि उहाँले ठिक छ हामी सपोर्ट गर्छौँ भनेर भन्नुभयो। अबको केही दिनमा चाहिँ उहाँहरूसँग पनि एउटा ठुलो प्रशिक्षण कार्यक्रम केन्द्र लेभलबाट कोही आउनुहुन्छ होला सायद होइन, म नै प्रशिक्षण गर्न सक्छु, तैपनि मैले डिमान्ड गरेको छु केन्द्रबाट बोलाएर उहाँहरूलाई चाहिँ एउटा पार्टीको बारेमा राम्रो किसिमको एउटा गऱ्यो भने ल मलाई लाग्छ त्यो वाडा चाहिँ हाम्रो कब्जामा आउँछ लाग्छ है, त्यो किसिम।
त्यो तपाईँको प्लान छ। जस्तो अब महाधिवेशन पनि आउँदैछ, तपाईँको अबको चाहिँ तयारी के हुन्छ? तपाईँले अब अधिकारको उसमा चाहिँ र आफूले चाहिँ पार्टीमा यो ठाउँमा चाहिँ काम गर्छु भन्ने एउटा किसिमको मनसाय होला, के हो तपाईँको मनसाय चाहिँ? मलाई एउटा कुरा म के भन्छु भने दर्शकबिन है, मलाई पदको लोभ लालच छैन। ए बाबा, जनताको काम गर्न आएको हो, पद लिएर के गर्ने, पद लिएर कुर्सीमा बसेर हुँदैन भने होइन। हामी त जनताका नोकर हौँ, जनताको दास हौँ, जनतालाई के गर्नुपर्छ भन्ने किसिमको छ। मलाई पदको लोभ छैन। मलाई यो प्रदेश प्रमुख पनि केन्द्रबाट लगाए तपाईँ बन्नुपर्छ भनेर मलाई एकदम फोर्स गरेर बनेको। मलाई यो पदको लोभ लालच छैन। र म नितान्त रूपले भन्नु भने म जनताको सेवा लिएर आएको। मलाई एउटा सदस्य भए पनि म यही काम गर्ने मेरो गति यही हो। एउटा कुनै अब भनौँ न केन्द्रीय सदस्य भए पनि मेरो गति यही हो। तर मलाई चाहिँ पदको लोभ लालच छैन। मैले अब केन्द्रले विश्वास गर्छ दिन्छ आफ्नो ठाउँमा छ, त म चाहिँ हुन्छ नि ए दिनैपर्छ, म मर्छु, म यो पार्टी छोड्छु भन्ने किसिमको धारणा छैन। जस्तो एउटा सोच त हुन्छ नि त, जस्तो यो ठाउँमा भइदियो भने अझ म राम्रो तरिकाले काम गर्न सक्छु, सहज हुन्छ भन्ने त्यस्तो।
होइन, यसो हुन्छ, सोच मात्रै भएर हुँदैन नि सर होइन।
त्यो ठाउँमा पुगेर म गरौँला भन्ने किसिम हुँदैन। जग बलियो छ भने घर बलियो कहाँ हुन्छ सर? पहिला त जग बलियो हुनु पऱ्यो नि। जगै बलियो छ भने घर बिल्डिङ खडा हुन्छ भने त्यो सवालै छैन। पहिले त जग बलियो हुनु पऱ्यो।
त्यही त, जग बलियो बनाउनलाई पनि त त्यो भनौँ, त्यो अब म हाल्छु जग अर्थात् यो तरिकाले म बनाउँछु भन्ने किसिमको एउटा सपना त्यो त जोडिएको हुन्छ नि सर।
होइन,
त्यो त तपाईँले भोलिको दिनमा यो ठाउँमा जस्तो अहिले प्रदेश संयोजक हुनुहुन्छ, त्यसैले तपाईँले कुनै ठाउँमा पनि गएर ल म परिवार दलको प्रदेश अध्यक्ष हो, मैले चाहिँ यो काम गर्न खोजिरहेको छु भन्दाखेरिमा एक किसिमको रेस्पोन्स हुन्छ। तपाईँले सामान्य कार्यकर्ता गई भएर जानुभयो भने फेरि आम नागरिकले पनि त्यो फरक फरक दृष्टिकोणले हेर्ने हुन्छ, विश्वासको पाटो पनि त पदसँग जोडिएको छ नि त। त्यसैले चाहिँ म यो तपाईँलाई सोध्न खोजिरहेको थिएँ कि अब परिवार दललाई पनि अगाडि बढाउनलाई जस्तो अब प्रदेशमा त काम गर्नुभयो, अब प्रदेशमा त अझै फेरि दोस्रो जिम्मेवारी अझ म अझ मेरो सोचेको काम गर्न सकेको भनौँ न त्यो पाएको छैन, म अझै गर्छु भन्ने छ कि या होइन म अब यहाँ चाहिँ अरू साथीहरूलाई जिम्मेवारी दिएर मैले अगाडि बढ्नुपर्छ भन्ने छ, के छ तपाईँको हुन्छ?
छैन छैन, मलाई त्यस्तो चाहिँ छैन सर।
केही सोच्नै भएको छैन, जे पार्टीले दिन्छ त्यो गर्छु भन्ने?
त्यस्तो सोचेको छ। म इमान्दार मान्छे हो, एउटा पार्टीको सिद्धान्त लिएर हिँड्ने मान्छे हो। हाम्रो पार्टीबाट के छ भने सबै चाहिँ अब महाधिवेशनमा पनि चुनाव हुँदैन हाम्रो, होइन? किनभने हामी एउटा मिलेको छौँ, फ्यामिली हो नि, परिवार हो।
ए तपाईँकोमा चुनाव हुँदैन?
नै हुन्छ हुन्छ नहुने कुरा होइन, तर हामी चाहिँ त्यो कुरा सबैको आवश्यक हुन्छ सर। गएको चुनावमा चाहिँ मारामार भएको थियो होइन, काठमाडौँमा चाहिँ धेरै ठुलो एउटा भनौँ न त्यहाँ चाहिँ अब झगडै भएको होइन। हाम्रै अब भनौँ कञ्चनपुर कैलाली, हाम्रै कैलालीमा पनि दुई फ्याक भएको थियो होइन। यो म हुनुपर्छ, एक म हुनुपर्छ। मैले चाहिँ कहिले पनि म हुन्छु भनेर भएन क्या, तर मैले गर्दा म अवश्य हुन्थेँ होइन। त्यो किसिमको छ सर होइन। मलाई चाहिँ यो पद पर्याप्तै छ होइन। मान्छेले जहाँ पनि काम गर्ने हो, काम गर्दै हुनु पर्ने, जनताको मन जित्ने हो। मेन भनेको जनताको पद भन्दा पनि पार्टीको भन्दा पनि जनताको मन जित्यो भने हामी अवश्य जनता विश्वास गर्छ, हामी अगाडि बढ्छौँ सर। मलाई अहिले चाहिँ यो पदको बारेमा चाहिँ कुनै पनि लोभ लालच छैन।
त्यो यो विषय त्यस्तो।
त्यो यो विषयमा चाहिँ कुनै
अनि जस्तो अब महाधिवेशन भइसकेपछि अब के होला, अब गतिविधिहरू कस्तो किसिमले केही परिवर्तन हुने, नेतृत्व केही त्यस्तो किसिमको परिवर्तन हुने भन्ने छ कि एकनाथजीले अब पहिल्यैदेखि भनौँ 10-15 वर्ष आफै नेतृत्वमा हुनुहुन्छ, कोही अरू साथीहरू त्यो किसिमले अगाडि आउने किसिमको सम्भावना के कस्तो छ?
होइन। अब यो यसो सर सम्भव छ।
सम्भावनाको कुरा मात्रै।
अब धेरै साथीहरूले चाहिँ त्यो गर्छन् होइन, एउटा किसिमको भनौँ न अब केन्द्रीय अध्यक्षको लागि, महामन्त्रीको लागि, सचिवको लागि, केन्द्रीय सदस्यको लागि एउटा उहाँले चाहिँ एउटा किसिमको एउटा त्यहाँ प्रतिस्पर्धा होला। तर जहाँसम्म हाम्रोमा चाहिँ के छ भने हाम्रो पार्टीमा चाहिँ मिलेर जानुपर्छ होइन। एक अर्कालाई उ गर्नुभन्दा पनि सबहरू चाहिँ मिलेकै राम्रो, किन एकअर्काको प्रति एउटा झगडा गर्ने, गर्नु हुँदैन भन्ने किसिमको छ। अब अहिले पनि उहाँ जस्तो व्यक्ति पाउन हामीले एउटा गाह्रै हुन्छ सर होइन। उहाँले एउटा जुन एउटा पार्टीलाई, जो एउटा देशलाई, जुन राष्ट्रलाई नै उहाँले एउटा भनौँ न एउटा देश विदेशमा पनि एउटा त्यस्तो किसिमको एउटा छवि बनाउनु भएको छ, त्यो किसिमको एउटा उहाँले लिडिङ गर्नुभएको छ होइन।
छवि बनाउनु
जहाँसम्म लाग्छ मलाई उहाँ नै अहिले केन्द्रीय अध्यक्ष नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको सपोर्ट पनि गर्नुभयो भने उहाँलाई हुन्छ।
सपोर्ट छ उहाँले, मेरो सपोर्ट उहाँलाई नै हो।
जस्तो अब अहिलेको थोरै अझ समग्र राजनीतिक उसको कुराकानी गरौँ होला। राजनीति आज किनकि राजनीतिमय नै कार्यक्रम भइरहेको छ अनि किनकि राजनीतिसँग आबद्धै हुनुहुन्छ। जस्तो अब पछिल्लो यो समग्र जो घटनाक्रमहरू, पार्टीहरू फुट्ने अनि पार्टीहरू बन्ने, किनकि त्यसले त फेरि आम सर्वसाधारणलाई छुने कुराहरू छ नि त, सरकार तपाईँको ढल्ने फेरि के हुने भन्ने एक किसिमको अनिश्चितता भनौँ न व्याप्त छ नि त होइन देशभरि। यो कुरालाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ? तपाईँहरूको बिचमा यो विषयमा छलफल पनि होला, किनकि तपाईँहरूको दल हो, दलमा भएपछि यो स्थिति आउँथेन, यो हुनुपर्थ्यो भन्ने किसिमको कुराकानीहरू त हुन्छ होला नि, कि कस्तो छ स्थिति?
अब हामीले भर्खरै केन्द्रको मिटिङमा पनि होइन यो कुरोको यो विषयमा कुरो उठाएको थियो। अब फेरि जुट्ने, फेरि फुट्ने, फेरि जुट्ने, फेरि फुट्ने होइन, एउटा राम्रो किसिमको यो राम्रो मेसेज जाँदैन क्या।
संस्कार
संस्कार राम्रो संस्कार होइन नि होइन। किनभने जनताले कार्यकर्ताले जुन किसिमको आशा भरोसा गरेको हुन्छ नि उहाँप्रति, त्यो आशा भरोसा पनि विश्वास पनि टुट्दै जान्छ होइन।
टुट्दै जान्छ,
मिलेर जानुहोस् न। अब पदको लागि मात्रै त्यो गर्ने भने जनताको लागि त यी त आफ्नो पद आफ्नो स्वार्थको लागि आएको भयो नि त सर होइन। जनताका लागि आएको हो कि आफ्नो आफ्नो पदपूर्तिको लागि आएको नि यिनीहरू होइन। जनताको सेवक हो भने यो सवालै उठ्दैन। उहाँहरू त आफ्नो लोभ लालचको लागि आउनुभयो, आफ्नो पदको लागि, मन्त्री हुनेको लागि आएका छन् होइन।
शक्ति आर्जन गर्न है।
हो त, त्यो कुरो राम्रो होइन नि सर, त्यो संस्कारै राम्रो होइन। मिलेर जाँदा चाहिँ अझ एउटा भनौँ न दुई त्याग, अब एमालेको दुई त्यागको सरकार हेर्नुहोस्, तहनस भयो,
तिन फ्याँक भयो।
तिन फ्याक भयो होइन। उता प्रचण्डजी टुट्नुभयो, उता माधवजी, उता केपी ओली हेर्नुहोस् होइन।
त्यो किसिमको राम्रो संस्कार होइन नि सर। कस्तो मजाले मिलेको होइन, एउटा भनौँ न मिलेर गएको पार्टी थियो होइन, दुई तिहाई थियो होइन, देशलाई पनि एउटा राम्रो किसिमको अगाडि लगेर जानुभएको थियो। अहिले फुटेर दुजा दुजा भयो हेर्नुहोस्। त्यो कार्यकर्तामा जनतामा कस्तो किसिमको एउटा मेसेज गयो त, त्यो राम्रो मेसेज होइन सर। यसको पनि हामी विरोध गर्छौँ हेर्नुहोस्। हामीले त सकभर सबै पार्टीलाई मिलेर जानु भनेर हाम्रो चाहिँ केन्द्रीय कार्यालयले चाहिँ प्रेस विज्ञप्ति गर्नुभएको छ। प्रेस मिट गरेर चाहिँ उहाँहरू हाम्रो एकनाथजीले चाहिँ प्रेस विज्ञप्ति पनि गर्नुभएको छ होइन। मिल्नु सबै उहाँले चाहिँ अब सबै अब केपी ओली, माधव नेपाल होइन, प्रचण्डसँग भेटेर पनि होइन तपाईँ नफुट्नुहोस् होइन, किन हाम्रो काम भन्ने मिलाउने क्या सर होइन। नामै परिवार दल छ भने त्यो मिलेर जानुपर्छ भन्ने कुरो भयो नि त, मिल्नुपर्छ सर। एकअर्काले चाहिँ किन तपाईँहरूले आपसीमा लड्नुहुन्छ, मिलेर जानुहोस् होइन, भोलि देशलाई चाहिँ अगाडि बढाउनु छ भने बढाउनुहोस्। उहाँको मनै छैन, आफ्नै व्यवस्था त लागेको छैन उहाँहरूले।
तर नि सर, जस्तो 10-15 वर्ष यो व्यवस्था आएको भयो होइन, जनताहरूको यसो गाउँघरतिर बुझ्नुभयो, सहरतिरै पनि एउटा वर्गलाई बुझ्नु हेर्नुभयो भने असन्तुष्टिहरू त व्याप्त देखियो नि त होइन। त्यो काम जस्तो अघि तपाईँले भन्दै हुन्छ दलहरू एक भइदिएर अगाडि बढिदिएपछि हुन्थ्यो भन्ने जस्तो कुराहरू जो हामीले गरिरहेका छौँ, तर यतिले पनि पुग्ला जस्तो छ र भने सबै एकै किसिमको त्यही देशलाई नै एउटा गन्जागोलमा राख्ने होइन, आफ्नै स्वार्थमा बिकिरहने, अनि त्यसपछि देशको भनौँ न स्वाधीनता, एउटा सार्वभौमिकता, सबै कुराहरू चाहिँ उनीहरूको छायामा रहने, व्यक्ति हाबी हुने जो स्थिति निर्माण भएको छ, यो चाहिँ थोरै अस्वाभाविक र अशोभनीय जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अवश्य लाग्छ सर। जनताले के सोचेको थिए होइन, के किसिमको परिणाम आयो त होइन, परिणाम हेर्नु पऱ्यो नि त होइन। मैले चाहिँ प्रायः जसो धेरै गाउँतिर घुमेको छु क्या, होइन, उहाँसँग म सोध्छु होइन के छ अहिले मान्छे, हरेक मान्छे कुनै पार्टीमा इन्गेज छ हेर्नुहोस्, छ होइन, त्यो स्वाभाविकै कुरो हो होइन, मैले बुझाएको छु क्या होइन। हामीले चाहिँ अब यस्तो किसिमको सोचेको थियौँ, उहाँहरू यस्तो गर्नुभयो, अब हामी चाहिँ कहीँ पनि जाँदैनौँ, हामी चाहिँ कसैलाई भोट हाल्दैनौँ भन्छन् होइन। त्यस्तो गलत मेसेज गएको छ हेर्नु एउटा गाउँघरतिर होइन, एउटा जनताकोमा चाहिँ गलत मेसेज जानु भनेको भोलि पार्टीलाई ठुलो धोका हुनु होइन, पार्टीप्रति एउटा होइन यो खतरा चिन्ह खडा भयो,
यो संस्था, यो अहिले जो व्यवस्था छ यसप्रति नै यो त खतराको विषय हो नि है।
यो प्रश्न चिन्ह खडा हुन्छ यसमा त होइन। जनताले के किसिमको आशा गरेका थिए, उहाँहरूको आफ्नै किसिमको एउटा स्वार्थ राजनीति उहाँहरू होइन, उहाँ जनता निम्ति स्वार्थी राजनीति गर्दै हुनुहुन्छ उहाँहरूले।
अब समाधान के हुने त सर? यसको समाधान
समाधान अब म के भन्छु भने सबै जति पनि हुन्छ होइन, अब नेता कार्यकर्ताहरूलाई चाहिँ मिलेर जानुहोस् होइन, अब नफुट्नुहोस्, किनभने फुट्दा राम्रो हुँदैन होइन, भाइ लुटे गाउँ लुटे हुन्छ भन्छ होइन, त्यो किसिमको कुरो हुन्छ। एउटै घरमा पनि दाजुभाइको एकता मिलाप हुँदैन। अब पार्टीमा त अब को को थाहै हुँदैन सर, तैपनि एउटा साँच्चै जनताको सेवक हो, जनताको निम्ति आउनु भएको छ भने जनताको हितको लागि सोध्नुहोस् होइन, मिलेर जानुहोस्, जनताको जुन आशा छ त्यो आशा विलासमा नबदल्नुहोस्, जनताका निम्ति के काम गर्नुहोस् र देशको विकास गर्नुहोस् भन्ने हाम्रो पार्टी र मेरो व्यक्तिगत धारणा हो सर।
त्यो धारणा त हो सर, तर जो भनेको कुरो हामीले उनीहरूलाई यो गरिदिनुहोस् भनेको कुरो त उनीहरूले गरिदिया भए त अहिले स्थिति हामी धेरै अगाडि हुन्थ्यो, यो त छ भइरहेको छैन। अब भनेर मात्रै यो समाधान होला जस्तो स्थिति कस्तो देख्नुहुन्छ?
अब
यसले त थोरै कन्फ्लिक्ट भनौँ न हाम्रै सोचाइमा पनि सिर्जना गर्छ कि
हो सर, अब कसो मनमा कसो त्यो थाहा हुँदैन सर होइन, मुखनिर हुन्छ भने पछाडिपट्टि चाहिँ वास्ता गर्नु उहाँहरूले होइन। त्यही किसिमले चाहिँ अब चाहिँ जनता जागरुक हुनुपर्छ होइन। जनता जागरुक भएन भने देश अझ तहस नहसै हुन्छ, ध्वस्त हुन्छ हेर्नुहोस्। किनभने अब हामीले विश्वास गर्दैन होइन, किनभने अब हामी चाहिँ यो सानो पार्टी यसले के गर्ला भन्ने, अब पार्टी सानो ठुलो हुँदैन नि यार होइन, जनताका काम जो उसलाई विश्वास गर्नु पऱ्यो नि,
त्यो जनतामा पनि छैन भन्न खोज्नु
छैन, जनतामा छैन। अब त्यो किसिमको हामीले चाहिँ अब गाउँ गाउँमा गएर जनताका सामु चाहिँ गएर होइन, तपाईँहरूले चाहिँ उहाँहरूलाई यत्रो वर्ष होइन, 70-75 वर्ष 60 वर्ष पुरानो पार्टी छ नि त, उहाँहरूले तपाईँ के के गरेछ अहिलेसम्म हेर्नुहोस्, बाटाघाटा हेर्नुहोस् होइन, पुल पुलिया जस्ता त्यस्तै छन्, लाल बोजी यो हेर्नु नि बिचरा त्यो अस्ति गएको थिएँ होइन, त्यहाँ अहिलेसम्म पुल हाल्ने भनेको त्यो वास्तै छैन।
कर त धेरै बढाएको छ नि त।
खोला बढ्यो भने, खोला बढ्यो भने उहाँहरूको यता उता उता यता हुन्छ हेर्नुहोस्। त्यहाँ भोलि चाहिँ एउटा कुनै मान्छेलाई मान्छे कुनै होइन बिमारी भयो भने एउटा औषधि लिने चाहिँ त्यो बाटो छैन त्यहाँ हेर्नुहोस्। त्यस्तो किसिमको त्यहाँ जनता दुःख गरेका छन्, दुःख भोगिरहेका छन्। खोइ त जनताले राहत पाएको त्यो जनता पनि हाम्रा फेरि त्यस्ता छन् हेर्नुहोस्, फेरि चुनावमा चाहिँ उहाँलाई भोट हाल्छन् होइन, उहाँ नै हाल्नुहुन्छ हो, बाजेले हाले हो, मेरो बुवाले हाले होइन, अझ उनी पार्टीलाई नै अझ अगाडि ल्याउने होइन, जसै पछाडि कुरा काट्ने, चुनाव आउँदाखेरि चाहिँ उहाँहरूलाई नै भोट हालेर अगाडि बढाउने, जनता पनि बेकुफ छन्।
पुरानो दल हो, आप बच्चा मेरो बुवाले यसमै हाल्नुभयो, बाजेले यसमै हाल्नु,
हेर्नुहोस्,
यही परिपाटीले देश अझ झन्झन भुमरीमा फसिरह्यो।
म त के भन्छु जनतालाई के भन्छु भने यसै हजुरको यो दिनेश एफएमबाट चाहिँ प्लिज तपाईँहरूले बुझ्ने काम गर्नुहोस्। मान्छे चाहिँ व्यक्ति नहेर्नुहोस्, व्यक्ति पार्टी नहेर्नुहोस्, व्यक्ति हेर्नुहोस् होइन। व्यक्ति पनि यस्तो हेर्नुहोस् कि जसले 25सम्म तपाईँहरूको होइन हरेक हो र हो नि, त्यो किसिमको चाहिँ जनताले चाहिँ अब छानेर भोट दियो भने अवश्य नै विकास हुन्छ सर।
त्यो पदलाई डिजर्भ गर्छ भनौँ न, काम गर्न सक्छ,
नत्र अझ त्यही अवस्थामा आउँछ, जनता जस्ता जहाँको तहीँ विकास जहाँको तहीँ नेता चाहिँ मोटाउने काम हुन्छ, कार्यकर्ता मोटाउने काम भइरहेछ हो।
भइरहेको जस्तै स्थिति है। अब थोरै अब किनकि स्थानीय निर्वाचन त अब तत्कालै आउँदैछ होइन, 5-7 महिनामा 9 महिनासम्म अब चैतसम्म हुने भनेर निर्वाचन आयोगले त्यस्तो सूचनाहरू बाहिर आएको जस्तो मलाई लाग्यो।
हो।
त्यसो अब त्यसमा चाहिँ किनकि धनगढीको लागि अनि त्यसपछि चाहिँ अब यहाँको स्थानीय तहहरूमा, सुदूरपश्चिमको स्थानीय तहहरूमा तपाईँको एक किसिमको चाहिँ अब भनौँ न तपाईँले पनि आफ्नो छाप या कसैसँग मिलेर अगाडि बढ्ने या कोहीलाई चाहिँ सहयोग गर्ने, कोहीलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने किसिमको अब छलफल त सुरु हुनु भइसक्यो होला नि त, पार्टीमा गर्दै हुनुहुन्छ होला। यो सवालमा चाहिँ के छ अब तपाईँहरूको स्थानीय चुनावमा चाहिँ तपाईँहरूको उपस्थिति चाहिँ कसरी रहन्छ?
अब हामीले चाहिँ संविधान यो प्रदेश चुनावमा, प्रतिनिधि चुनावमा चाहिँ हामीले नेकपालाई एमालेलाई चाहिँ सहयोग गऱ्यौँ होइन।
एमालेलाई पहिला तपाईँले सहयोग गर्नुभएको थियो,
उहाँहरूले एउटा हामीलाई धोका दिनुभयो होइन, धोका महसुस भयो, धोका दिनुभयो।
धोका महसुस गर्नुभएको छ?
उहाँसँग चाहिँ हामी लिखितै अब 3 बुँदे सहमति भएको छ
त्यो के के थियो त्यो 3 बुँदेमा?
होइन। एउटा सांसदभित्र सांसद बाहिर भित्र विकास योजनामा चाहिँ होइन के त्यस्तो थियो क्या होइन। अनि त्यो गर्नुभयो, खोइ उहाँले चाहिँ हाम्रो त्यो अहिलेसम्म त्यो डिमान्ड पुरा गर्नु भएन होइन। हामी हारे पनि जिते पनि अब हामी चाहिँ आफ्नो एकल किसिमले चाहिँ हिँड्ने, माथिबाट केन्द्रको निर्णय भइसकेको छ होइन। हार जित हुन्छ सर, खेल हो, मैदानमा जाने, मैदानमा हार जित भइहाल्छ, त्यो स्वाभाविक हो होइन। तर
अब त्यो मोर्चाबन्दी गर्ने, कसैलाई सहयोग गर्ने या सहयोग लिने भन्ने छैन।
होइन त्यो अब त्यो पछिको पाटो होइन, त्यो अब पछि अब त्यो जब जब स्थानीय चुनाव आउने हुन्छ त्यो बेला चाहिँ अब कोसँग के गर्ने किसिमको होला। तर अहिले चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ निर्णय के भएको छ भने हामी चाहिँ अहिले एक किसिम आफ्नो किसिमले चाहिँ हिँड्ने होइन, कसैसँग पनि मर्ज नगर्ने, कसैसँग पनि नगर्ने, चुनावी तालमेल नगर्ने होइन। किनभने उहाँहरूलाई गर्छ, उहाँले चाहिँ अब हामीलाई धोका दिनुहुन्छ भने हामी किन गर्ने? हामीसँग पनि मेन पावर छ, हामीसँग पनि जनताका हामी अब जनता सामु गयो भने जनतासँग हामी कन्भिन्स गर्छौँ होइन। धेरै अब कार्यकर्ताहरू हामीसँग हुनुहुन्छ, जोडिनु भएको छ, उहाँहरूले पनि अब एउटा किसिमको सहयोग किसिम गर्ने भावना छ होइन। त्यो किसिमले अगाडि बढ्ने छ सर। अहिले हामी कसैसँग तालमेल गर्ने पक्षमा छैनौँ।
तपाईँले यताबाट केन्द्रमा त्यस किसिमको सुझावहरू तपाईँलाई मागियो भने तपाईँको सुझाव यही रहन्छ, अहिले तालमेल नगरौँ भन्ने नै हुन्छ।
हो, म त अब केन्द्रीय अध्यक्षसँग म त एभ्री डे होइन, राति चाहिँ मेसेज, उहाँ चाहिँ मेसेजबाट कुरा भएर हुन्छ होइन, सल्लाह सुझाव दिएर हुन्छ। सायद उहाँले सोध्नुहुन्छ कि यसलाई मात्र कति चासो छ, उहाँ पनि एउटा खुसी हुनुहुन्छ कि, किनभने पार्टीप्रति एकदमै इन्ट्रेस्ट देखाउँछ। र मैले उहाँलाई चाहिँ एउटा पार्टीमा सिनियर हुनुहुन्छ, त्यही पनि मैले टाइम टाइममा चाहिँ सुझाव सल्लाह चाहिँ होइन यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने किसिमको चाहिँ मैले उहाँलाई चाहिँ डेली अनि अपडेट चाहिँ गराएको हुन्छु सर।
त्यो त अब दिइराख्नु पऱ्यो नि त, फिल्डमा काम गर्ने मान्छे। त्यस्तो छ। जस्तो अब स्थिति के होला त अब तपाईँको एउटा अनुमान, अब हामी जुन जुन रफ्तारले तपाईँहरू अहिले गाउँघरतिरहरू गइराख्नु भएको छ, त्यो अगाडि बढिरहनु भएको छ। पहिलाको चुनाव भनौँ न, जो अब जो बेला तपाईँको पहिलो संविधान सभा, दोस्रो संविधान सभाको लागि भनेर भएको चुनावमा र त्यसपछि चाहिँ दोस्रो संविधान बनिसकेपछि पनि भएको चुनावहरूमा त त्यस्तो किसिमको यो अहिलेको जस्तो अब आउने स्थिति जस्तो त तपाईँले अनुभव नगर्नु भयो होला। अब के हुन्छ जस्तो लाग्छ हामीहरूको स्थिति अब अगाडि कुन तरिकाले देखिने हुन्छौँ हामी भन्ने सवालमा चाहिँ के छ तपाईँको सोच?
अब पक्कै पनि जनता अहिले धेरै जागरुक भइसकेका छन्, बुझ्ने भइसकेका छ होइन। अनि हामीले अब सबै ठाउँ गयौँ सर होइन, जनता सामु गयौँ, उहाँसँग विचार बुझ्यौँ। ठिक छ, अब हामी अब पुरानो पार्टीले कुरा मात्र गरे काम गरेनन्, बाचा पुरा गरेनन् होइन। अब तपाईँहरूले के गर्नुहुन्छ कि आशा छ भन्ने किसिमको एउटा जनतासँग हामीले एउटा हौसला पाएका छौँ। त्यो विषयले चाहिँ हामी पक्कै केही न केही पोजिसनमा आउँछौँ भन्ने विश्वास छ सर।
विश्वास कस्तो लाग्छ? धेरैले त परिवार दलको नामै नसुने पनि त होला नि होइन?
होइन, यसो छ, धेरैभन्दा पनि परिवार दलभन्दा पनि एकनाथ ढकालको नामले चिन्नुहुन्छ हेर्नुहोस्।
पार्टी
पार्टी चाहिँ अब यो पार्टीको नाम सुन्ने चाहिँ तपाईँको जो जो ठुल्ठुलो व्यक्तिले सुन्नुभएको छ, गाउँघरतिर कमै छ होइन। तैपनि अब हाम्रो कार्यकर्ता नेताहरूले प्रचार प्रसार गर्दै हुनुहुन्छ होइन। धेरै ठाउँमा चाहिँ अब त्यही पहिल्यैदेखि उहाँहरूको माइन्डमा चाहिँ एउटा रुख र सूर्य मात्रै छ होइन, त्यो सोच्छ नि त। त्यो किसिमले अब पहिलेभन्दा अहिले चाहिँ छ जे होस् राम्रो छ पार्टीको चाहिँ। उहाँहरूले चाहिँ ए परिवार दल छ है, ए अँ ठिक छ राम्रो पार्टी हो भन्ने किसिमको एउटा गाउँघर पहाडतिर पनि एउटा राम्रो किसिमको एउटा छाप भएको छ सर।
लगभग अन्तिम अन्तिमतिर पुग्यौँ, धेरै विषयवस्तुहरू छुने प्रयास भनौँ न हामीले गऱ्यौँ, केही छुटे पनि होलान्। के छ अन्तिमतिर श्रोता दर्शकहरूलाई भन्नुपर्ने, आग्रह गर्नुपर्ने कुरा र तपाईँको केही त्यस्तो यो कार्यक्रमबाट आज भन्नै पर्ने थियो, यो मिस भयो भन्ने लागेको विषय छ भने मैले राख्न अनुरोध गरेँ।
अब नमस्कार सब सम्पूर्णमा। म चाहिँ आज यस दिनेश एफएमबाट चाहिँ मेरा धनगढीका प्यारा जनता र 9 जिल्लाकै भनौँ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने तपाईँहरूले अब चाहिँ एउटा वैकल्पिक शक्तिको आवश्यक छ नेपालमा होइन। त्यो शक्ति भनेको एउटा हाम्रो पार्टी नेपाल परिवार दलले नै अब यसको उन्नति विकास गर्छ भन्ने किसिमको एउटा विश्वास राख्दछ र तपाईँहरूले पक्कै पनि अब पुरानो पार्टीभन्दा नयाँ पार्टीलाई एउटा हाम्रो पार्टीलाई नै अगाडि बढाएर लानुहुन्छ भन्ने किसिमको हामीले विश्वास गरेका छौँ र जनताले पनि हामीलाई विश्वास गरून् र त्यो जनताको विश्वासलाई हामीले कहिले पनि निराशा गर्ने छैनौँ र हामीले जनताका निम्ति नै अगाडि बढ्छौँ र जनताले चाहेका चिज हामी पूर्ण गर्छौँ र अहिलेसम्म हामी सरकारमा छैनौँ, तैपनि हामीले एभ्रिडे हामी सबै यो चाहे बाढीको सवाल होस्, चाहे कोरोना महामारीमा होस् होइन, जे किसिम हामीले अहिले जनतालाई चाहिँ हामीले हरेक किसिमका सहयोग गर्दै आएका छौँ र सरकारमा भएर मात्र हामी गर्दैनौँ। हामीले सरकारमा नभए पनि हामी जनताका निम्ति चाहिँ केही न केही गर्छौँ र गरिरहेका छौँ भन्ने किसिमको एउटा हामीहरू विचार लिएर हिँडेका छौँ। तपाईँहरूले यस्तै सहयोग गर्दै गयो भने योभन्दा ठुलो सहयोग हामी गर्नेछौँ र जनताले एकपटक हामीलाई पनि विश्वास गरिदियो भने, हामीलाई पनि एउटा मतदान गरिदियो भने हामीले केही न केही एउटा हाम्रो यो धनगढी उपमहानगरपालिकालाई एउटा मुहार फेर्ने मेरो एउटा सोच छ, कल्पना छ, त्यो चाहिँ तपाईँहरूले मेरो पूर्ण गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद। मलाई चाहिँ आज यस एफएम यो दिनेश एफएमबाट चाहिँ विमर्श शुभ प्रभातको प्रभात विमर्शबाट चाहिँ मलाई मेरा महत्त्वपूर्ण कुरा राख्नु दिएकोमा म हाम्रो पद्मराज जोशीजीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो पार्टी, मेरो केन्द्रको र मेरो व्यक्तिगत तर्फबाट चाहिँ उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
प्रभात विमर्श।
धन्यवाद।
हस्, दिनेश एफएम र दिनेश खबरको लागि समय उपलब्ध गराइदिनु भयो,